फेरि कमरेड बन्ने कसरतमा महामहिम। आलंकारिक भूमिकामा रहेकी राष्ट्रपति विद्या भण्डारीको सक्रियतालाई लिएर यतिखेर राजनीतिक बजारमा अनेक प्रश्न र प्रतिक्रिया उठेका छन्। सत्तारूढ नेकपाको आन्तरिक व्यवस्थापनमा समेत उनले निर्वाह गर्न खोजेको वा निम्त्याउन खोजेको भूमिकामाथि विभिन्न कोणबाट बहस भइरहेको छ। नेपालकै पहिलो महिला राष्ट्रपतिका रूपमा भण्डारीको पहिलो कार्यकाल सहज र सफलै रह्यो। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले जस्तो विषय परिस्थिति र कुनै काण्डमा पनि उनले सामना गर्नु परेन। उनको शालीन व्यक्तित्व र सन्तुलित व्यवहारले उनको पुरानो दलीय ट्याग पनि ओझेलमा परेको थियो। पहिलो कार्यकालमा विवादमा नपरेकी भण्डारीको राजनीतिक सक्रियता निर्वाचनपछि अलि बढेको छ। राष्ट्रिय सभा निर्वाचनपछि अध्यादेशलाई 2 महिना अड्काउनेदेखि पार्टी बैठकबाट नेताहरूलाई डाकेर लन्च खुवाउनेसम्मका गतिविधिले शीतल निवासमा पलाएको कार्यकारी रहरको आभास दिएको छ। पहिला हामी सार्वजनिक चर्चामा आएका केही प्रकरण हेरौँ। प्रकरण नम्बर 1। तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको चुनावी सरकारले राष्ट्रिय सभा निर्वाचनका लागि पठाएको अध्यादेश 2 महिनासम्म बिना कारण शीतल निवासमै अड्कियो। सरकारले पठाएको अध्यादेश दलीय प्रभावमा अड्काएर राष्ट्रपतिले संवैधानिक मर्यादा र गरिमालाई समेत ख्याल नगरेको आरोप काङ्ग्रेसले लगायो। काङ्ग्रेस नेतृत्वको सरकारले राष्ट्रपति कार्यालयमा पठाएको अध्यादेशमा एकल संक्रमणीय मत प्रणालीका आधारमा निर्वाचन गर्ने प्रस्ताव थियो, तर वाम गठबन्धन बहुमतीय प्रणालीको पक्षमा थियो। संसद र प्रदेशका चुनावमा वाम गठबन्धनले स्पष्ट बहुमत आएपछि एमाले राष्ट्रिय सभामा काङ्ग्रेसको उपस्थितिलाई खुम्च्याउने रणनीति अनुसार अध्यादेश रोक्न राष्ट्रपतिलाई समेत प्रभावमा पार्यो। अर्को कार्यकाल दोहोर्याउने चक्करमा रहेकी विद्याले अध्यादेश अड्काएर नेकपालाई राजनीतिक गुण लगाउन खोजेको आरोप पनि लागेको थियो। प्रकरण नम्बर 2। नेकपा एकीकरणको यात्रामा गत मङ्सिर 4 गते एउटा टर्निङ पोइन्ट थियो। दुवै अध्यक्ष रहेका केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच जिम्मेवारी बाँडफाँड भयो। यो पावर सेयरिङको फाइल पनि डिल शीतल निवासमा भण्डारीकै रोहबारमा भएको थियो। दुवै अध्यक्ष बालुवाटारमा भेटेर सिधै शीतल निवास पुगेका थिए। त्यहाँबाट ओली र प्रचण्ड फर्केपछि बसेको बैठकले प्रचण्डलाई कार्यकारी अध्यक्ष र ओलीलाई सरकार सञ्चालनको जिम्मा दिने लगायतका बाँडफाँडको औपचारिक निर्णय भयो। त्यसै दिन मन्त्री परिषद पुनर्गठन पनि भयो। मन्त्री परिषद पुनर्गठन, दुई अध्यक्ष बीचको पावर सेयरिङ जस्ता पार्टीको आन्तरिक व्यवस्थापनमा भण्डारीलाई संलग्न गराइएको भन्दै पार्टीभित्रबाट आलोचना भयो। नागरिक स्तरबाट पनि राष्ट्रपतिको भूमिकामाथि आवाज उठ्न थाल्यो। संविधानले मर्यादित स्थानमा राखेको राष्ट्रपतिलाई पक्ष विपक्षको राजनीति र मन्त्रीहरूको चयनमा संलग्न रहेको देखिने कार्य किन गरियो भन्ने प्रश्न गर्दै एमाले नेता भीम रावलले ट्विट समेत गरेका थिए। प्रकरण नम्बर 3। पुस 5 गते प्रचण्डको अध्यक्षतामा धुमाराईमा बैठक चलिरहेको थियो। धेरै सदस्यहरू अनुपस्थित देखिए। दर्जन जति प्रभावशाली नेताहरू गायब भएपछि त्यहाँ खैलाबैला मचियो। पछि बुझ्दा उनीहरू राष्ट्रपतिको निम्तामा शीतल निवास गएका रहेछन्। राजनीतिक गफसँगै राष्ट्रपतिले लन्च पनि खुवाएकी थिइन्। यो पनि कुनै पनि पूर्वनिर्धारित कार्यक्रम थिएन। त्यो भेटमा भण्डारीले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई नै सभामुख बनाउँदा राम्रो सन्देश जाने भन्दै उनलाई सघाउन घुमाउरो हिसाबले आग्रह गरेकी थिइन्। शीतल निवासको ग्रीन सिग्नलकै कारण राजीनामाका लागि तयार भइसकेकी शिवमाया यतिबेला युटर्न भएकी छन्। पार्टी बैठक चलिरहँदा नेताहरूलाई बोलाएर लन्च मिटिङ गरेको भन्दै राष्ट्रपतिको भूमिकाको नेकपाभित्रै आलोचना भयो। नेकपा नेता रघुजी पन्तले बैठक चलिरहेका बेला नेताहरूलाई शीतल निवास नबोलाइएको भए हुन्थ्यो भनेर सार्वजनिक रूपमा सुझाव समेत दिएका थिए। यहाँ केही प्रतिनिधिमूलक घटनाक्रम मात्रै उल्लेख गरिएको हो। सार्वजनिक रूपमा विवादमा आएका शीतल निवासका अरू थुप्रै गतिविधि छन्। संवैधानिक राष्ट्रपतिमा जागेको राजनीतिक रहरले यतिबेला राष्ट्रिय राजनीति नै तरङ्गित भएको छ। राष्ट्रपतिको सक्रियताबारे नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेले हालै एउटा ट्विट गरेका छन्। उनले लेखेका छन्, राष्ट्रपतिलाई भेट्ने प्रधानमन्त्री र आवश्यक परे प्रतिपक्षी दलका नेताले हो। विशेष सार्वजनिक मुद्दामा राष्ट्रपतिको ध्यान अरूले पनि आकर्षण गर्लान्, तर सार्वजनिक तरिकाले मात्र। यस्तोमा राष्ट्रपतिले कुरा सुन्ने हो, सूचित हुने हो, आफैले गर्न मिल्ने केही पनि हुँदैन। पछिल्लो समय राजनीतिक भेटघाटलाई तीव्रता दिएकी राष्ट्रपति भण्डारी महत्त्वपूर्ण नियुक्तिमा हस्तक्षेपकारी चासो राख्न थालेकी छन् भने शिष्टाचार भेटमा पनि उनले राजनीतिक रूपमा गफिन रुचाउने गरेकी छिन्। राजदूतहरूले ओहदाको प्रमाणपत्र बुझाउने अवसरमा होस् वा संवैधानिक पदाधिकारीको नियमित ब्रिफिङ वा प्रतिवेदन प्रस्तुतिमा होस्, उनी राजनीतिक विषयमा चाख राखेर बोल्न थालेकी छिन्।
राष्ट्रपतिमा यस्ता गतिविधिबारे मिडियामा समाचार मात्र होइन, सामाजिक सञ्जाल, पार्टी बैठक र नागरिक स्तरमा समेत चर्चा र टिप्पणी हुन थालेको छ। हाम्रो संविधानले राष्ट्रपतिको सक्रियताको परिकल्पना गरेको छैन। सरकारको सिफारिसमा मात्रै राष्ट्रपतिले गतिविधि सञ्चालन गर्न सक्ने संवैधानिक व्यवस्था छ। गणतन्त्र नेपालको सङ्घीय संविधानले राष्ट्रपतिलाई अभिभावकीय जिम्मेवारीमा राखेको छ। संविधानको धारा 61 मा नेपालको राष्ट्रिय एकता प्रवर्धन गर्नु र संविधानको पालना र संरक्षण गर्नुलाई राष्ट्रपतिको प्रमुख कर्तव्यको रूपमा उल्लेख गरिएको छ। राष्ट्रपति कुनै पात्र मात्र होइनन्, यो एउटा सम्मानित संस्था पनि हो। भण्डारी यस्तो स्थानमा छिन् कि उनको बोली र व्यवहारबारे कतैबाट पनि प्रश्न र आशंका उठाउनु पनि सामान्यतया उचित हुँदैन। तर सम्मानित संस्थाको मर्यादा र गरिमालाई भण्डारी स्वयंले ख्याल नगरेको हो कि भन्ने आम आशंका उनका पछिल्ला गतिविधिले जन्माएको छ। व्यक्तिगत रूपमा शालीन र सरल स्वभावकी विद्यामा पछिल्लो समय शक्ति तृष्णा जागेको देखिन्छ। संवैधानिक दायरामा खुम्चिन नचाहेको र कार्यकारी भूमिकामा रमाउन खोजेको सङ्केत उनका पछिल्ला गतिविधि, बोली र व्यवहारले देखाएको छ। राजाको जस्तै तामझाम शैली प्रदर्शन गरेको आरोप उनीमाथि लागेको छ। कहिले सडक पुरै खाली गराएर सवारी त कहिले हेलिकप्टरबाट विमानस्थल जाने जस्ता गतिविधिका कारण नागरिक स्थलबाट उनको आलोचना भइरहेको छ। प्रतिपक्ष दलले मात्र होइन, सत्तारूढ दलकै नेताले पनि विद्या महारानी बन्न खोजेको टिप्पणी गर्न थालेका छन्। कार्यकारी राष्ट्रपति प्रचण्डको पहिलेदेखिको एजेन्डा हो। त्यसका लागि उनी निरन्तर लबिङमा छन्। कमजोर स्वास्थ्यसँगै ओलीको निष्क्रियता, भण्डारीको कार्यकारी सक्रियता अनि प्रचण्डको मौनता संयोग मात्र नहुन सक्छ। आलोपालोको पुरानो भद्र सहमतिबाट युटर्न भएर 5 वर्ष सरकारको नेतृत्व ओलीलाई सुम्पिन तयार हुने प्रचण्डको पछिल्लो मुभ आफैमा रहस्यमय देखिन्छ। ओलीको कमजोर स्वास्थ्यको बहाना बनाएर पहिले राष्ट्रपतिलाई कार्यकारी जिम्मेवारी सुम्पने र बिस्तारै निर्वाचित राष्ट्रपतिको मोडलमा जाने डिजाइनमा ओली, प्रचण्ड र भण्डारी जोडिएको आशंका गरिएको छ। तर यो बाटो प्रचण्ड र ओलीले सोचे जस्तो सजिलो छैन। संविधान संशोधनका लागि 2/3 अङ्कगणित जुटाएर मात्र पनि यो सहज नहुन सक्छ। स्वयं नेकपाभित्र पनि यो एजेन्डा निर्विवादित छैन। भण्डारी कुनै बेला एमालेको नेतृत्वमा थिइन्। एमाले नै उनलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको हो। तर विगतको यो दलीय साइनोको क्यास गरेर शीतल निवासलाई राजनीतिक रङ दिने र राष्ट्रपतिको गरिमा गिराउने काम नेकपाले गर्नु हुँदैन। अहिले राष्ट्रपतिलाई सक्रिय हुन उक्साउने प्रयास नेकपाभित्रको एउटा समूहले गरिरहेको छ। यसमा पार्टीभित्रको शक्ति संरचना र समीकरणको खेलमा पनि जोडिएको छ। नेकपाको आन्तरिक व्यवस्थापनको फाइल डिल गर्ने अखडा शीतल निवासलाई बनाउनु हुँदैन। राष्ट्रपतिलाई दलीय राजनीतिको धमिलोमा धकेल्ने खेलले दुर्घटना निम्त्याउने खतरा उत्तिकै बढी छ। शीतल निवास राष्ट्रिय एकताको एउटा मन्दिर हो। यसलाई शक्ति अभ्यास गर्ने रहस्यमय तरवार बनाउनु हुँदैन। यस्तो कसरत कुनै पनि कभरमा कुनै पनि कुनाबाट हुन्छ भने त्यो सदा गलत हुनेछ। राष्ट्रपति एउटा व्यक्ति मात्र होइन, यो एउटा सम्मानित संस्था पनि हो। संविधानले राष्ट्रपतिलाई संवैधानिक भूमिकामा राखेको छ। यसका आफ्नै सीमा र मर्यादा छन्। कुनै खास परिस्थितिमा बाहेक राष्ट्रपति सरकारको असल अभिभावकको भूमिकामा बस्नुपर्ने अवस्था छ। यस्तो गरिमामय संस्थामा एउटा पात्रलाई दोहोर्याउँदै यो संस्थाको मर्यादा र गरिमा फिक्का हुन्छ कि भन्ने चिन्ता पहिले पनि नागरिक स्तरबाट व्यक्त भएको थियो। त्यो चिन्तालाई बिस्तारै पुष्टि गर्ने प्रयास अहिले शीतल निवासबाटै भइरहेको छ। एयरपोर्ट जान 1.5 अर्बको हेलिकप्टर चढ्ने, मन्दिर जाँदा पनि सडक जाम पारेर लावा लस्करसहित कारगेट कुदाउने दरबारभन्दा भव्य शीतल निवास नै चाहिने हो भने राजतन्त्र हटाएर जनताको शासन ल्याएको भनेर गर्व गर्नुको औचित्य के भयो त? यतिखेर नागरिक स्तरबाट उठाइएको प्रश्न हो यो। राष्ट्रपति हिजोका राजाभन्दा फरक हुनैपर्छ। बोली, व्यवहार र जीवनशैलीमा त्यो परिवर्तन देखिनुपर्छ। शीतल निवासको हावभाव र चलन पनि हिजोको नारायणहिटी दरबार जस्तो हुनु हुँदैन। अहिले नागरिकको चाहना र अपेक्षा यति मात्रै हो। भण्डारीको राजनीतिक योगदान र योग्यता आफ्नो ठाउँमा छ। मदन भण्डारीको राजनीतिक विरासतमा राजनीतिमा फड्को मारेकी विद्या थोरै भाग्यमानी महिलामा पर्छिन्। राजनीतिमा उनले हासिल गरेको अवसर र स्थान सामान्य होइन। पहिलो महिला राष्ट्रपति बनेर उनले इतिहास रचेकी छिन्। लगातार दुई पटक राष्ट्रपति बनेर इतिहासमा फेरि अर्को कीर्तिमान कोरेकी छन्। एक थरीले तर्क गर्न थालेका छन् कि राष्ट्रपतिलाई राजनीतिक मैदानमा उत्रिन संविधान र कानुनले निषेध गरेको छैन। यो ठिक हो, तर कहिलेकाहीँ कानुनभन्दा बलवान नैतिक मूल्य र मर्यादा हुन्छ। त्यसमा चिप्लिएपछि उत्रन निकै सकस हुन्छ।
दुई पटक राष्ट्र प्रमुख भइसकेको मुलुककै सम्मानित साझा व्यक्तित्वले दलीय राजनीतिमा रमाउने रहर गर्नु पटक्कै शोभनीय हुँदैन। त्यसैले यस्तो ऐतिहासिक पात्र अब फेरि कमरेड बन्ने कसरतमा लाग्नु हुँदैन। त्यसैले भण्डारीको व्यक्तिगत उचाइ र छविमा मात्र होइन, एउटा सम्मानित संस्थाको गरिमा र मर्यादामा पनि दखल पुग्नेछ। यो लेख अन्नपूर्ण पोस्ट दैनिकमा विष्णु सुवेदीले 2076 साल पुस 15 गते लेख्नु भएको छ।